Eu sou prostituta, claro que ela se amarra. Eu passo no baile, o meu foguetão sem placa, vai galopando. Senta contraindo por cima, vai galopando. Vem pro QG bomba por cima, vai galopando.
Hi everyone, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेँ नयाँ भिडियो ब्लग लिएर। स्वागत छ सबैजनालाई मेरो ब्लगमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, पुरा भिडियो हेर्नुहोला लास्टसम्म। शुभ बिहानी, शुभ दिन, सबैजनाको राम्रो होस् एकदम। म चाहिँ आज यहाँ घर बाहिरदेखि स्टार्ट गरिरहेको छु। म चाहिँ अहिले खेत गोड्न, घाँस काट्न हिँडेको। सबै घरको कामहरू भ्याएर, खानासाना पकाएर अहिले चाहिँ 7:30 भइसक्यो। फेरि एकछिनमा घाम चर्किन्छ। आज चाहिँ त्यस्तो घाम लागेको छैन। अहिले उतै बाटोतिर गएर भेटौँला। त्यहाँदेखि तिनवटा भ्याक्ट्री छ नै, त्यहाँ पुरा माटो हालिराखेछन्, माटो पुरेछन्, माटो हालेछन्। यो चाहिँ हाम्रो पोखरी हो। एकदम हेर्नु है, केरा बारी नै यस्तो राम्रो भयो। उहाँ माथि हिजो पनि हेरिसक्नुभयो होला। एउटा केरा चाहिँ ऊ त्यहाँ पसा है, एउटा केरा पसाएको छ। अहिले चाहिँ मम्मी र म हिँडिसक्यौँ घाँस काट्न। यहाँ चाहिँ हेर्नु तरकारीहरू यस्तो राम्रो भयो। यता पनि है केराबारी बुवाहरूको। मम्मी र म चाहिँ हिँड्यौँ घाँस काट्न साथीहरू। अहिले उतै भेटौँला, उतै त्यहाँ बाटोतिर एकछिनमा। हामी चाहिँ यसरी पुरा उ लगामै के अरे यो रसी टाँगेछौँ। माछा त्यो उसले बकुल्लाले हाँसले खान्छ भनेर त्यही भएर टाँगेको साथीहरू। एकदम हरियाली हेर्नु त, यस्तो राम्रो, यस्तो राम्रो भ्यू। हामी चाहिँ यहाँ तरकारी पनि फल्यो है, भेन्डी। भिन्डी एक दिन नटिपे बुढा भइहाल्छन्। खासै मिठो लाग्दैन मलाई चाहिँ। ऊ उता उता पनि छ। एकदम हरियाली। चाहिँ तरकारी बोडी भइसकेछ। अडर। अनि यो के हो? यो काँक्रो हो क्या? यो चाहिँ काँक्रो है साथीहरू। पनि हाम्रै पोखरी हो। करेला पनि छ यहाँ। पुरा रसी टाँगेछौँ चाहिँ पुरा तरकारी उम्रे है हाम्रो चाहिँ। अबको 15 दिन 20 दिनमा भइहाल्छ खाने। चाहिँ यहाँ पोखरी यति ठुलो छ कि हेर्नु, यस्तो ठुलो। हामी चाहिँ यहाँ खेतमा आइसक्यौँ घाँस काट्न, खेत गोड्न। मम्मी र म आइसक्यौँ। हेर्न यस्तो ठुलो पोखरी हो कि यहाँ चाहिँ। उता माछा मार्दैछन्। चाहिँ यहाँ पोखरीमा आइसक्यौँ साथीहरू। चाहिँ हाम्रो खेतमा आइसक्यौँ। यही हो काट्ने मेडीमा, माथि मेडीतिर काट्ने हो। साउनमा जता हेऱ्यो त्यतै हरियाली छ होइन साथीहरू। मेडीमा सक्यौँ, अब यहाँ घाँस काट्छौँ यहाँ सलक्क। अहिले घाँस काटेर अहिले भेटौँला बारी पुऱ्याएर है त। मैले चाहिँ उहाँको मेडीदेखि काटेको यहाँ है। फेरि यताबाट यस्तो एक फन्को घुमेर यस्तै जान्छु। मम्मीले चाहिँ त्यो काट्दै हुनुहुन्छ। यति गर्मी हो। धान गोड्न आएको, तर झार रहेनछ, हिजोको जस्तो झार चाहिँ रहेनछ। हिजोको भिडियो हेर्नुभएको छ भने त थाहै छ होला सबैजनालाई कस्तो झार थियो भन्ने। अहिले चाहिँ यसमा चाहिँ रहेनछ, त्यही भएर हामी चाहिँ घाँस काट्न लाग्यौँ। अहिले भेटौँ ल। हामी चाहिँ त्यहाँ एउटा मुठा पुग्यो। अब भारी बाँधेर अब घर जाने हो। घर गएर एकैचोटि भेटौँ ल साथीहरू। हामी चाहिँ मेढी साफ गरेको, चारवटा पाँचवटा मेढी भ्यायौँ सफा गरेर। मुसो लाग्छ फेरि, धान खान्छ नि त मुसाले, त्यही भएर हामी चाहिँ सफा गर्न आएको खेत साथीहरू। गोड्न नि आएको तर धार रहेछ, त्यही भएर सफा गऱ्यौँ मेढी। अब मेढी सफा गरेर भ्याइसक्यौँ, अब घर जान्छौँ। अब घर गएर भेटौँला है त। मम्मी चाहिँ उता हुनुहुन्छ, घाँस बाँध्दै हुनुहुन्छ मम्मीले है त। साथीहरू, अहिले भेटौँ ल।